मेलम्ची खानेपानी आयोजनाका श्रमिकहरूको बाँकी ज्याला सम्बन्धित ठेकदारबाट असुल गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत आयोजना प्रशोधित जडीबुटी, मसला र कृषिजन्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कृत विशिष्ट श्रेणीको पदमा बढुवा राजपत्राङ्कृत प्रथम श्रेणीका अधिकृत। शुक्रबार संविधान दिवसका अवसरमा हनुमान ढोका दरबार सङ्ग्रहालय, पाटन सङ्ग्रहालय र राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा।
हामी यहाँहरू क्षमा प्रार्थी छौँ। माननीय मन्त्रीज्यू, नेपाल सरकार विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू तथा विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आजको यस पत्रकार भेटघाट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकार मन्त्रिपरिषदको निर्णय नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू मार्फत सार्वजनिकीकरण गरिने यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै केही ढिला हुनु गएकोमा क्षमा प्रार्थी हुँदै माननीय मन्त्रीज्यूलाई गत हप्ता नेपाल सरकारले गरेका निर्णयहरू सार्वजनिकीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आज खासै धेरै विषय पनि छैनन्, अलिकति ढिला भइहाल्यो। जहाजहरू चाहिँ राम्ररी चल्न सकेनन् आज। बाटै म सुरु गर्न चाहन्छु। दक्षिण एसियाली महिला विकास मञ्चको 5औं अन्तर्राष्ट्रिय महिला उद्यमी सम्मेलनको लागि 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ। नेपाल भारत व्यापार सन्धि 2009 को पुनरावलोकन सम्बन्धी तेस्रो बैठकका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको नेतृत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरिएको छ। नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम भीमबहादुर शेर्पा समेत 282 जना कैदीहरूको कैद, दण्ड, जरिवाना, बिगो, सर्वस्व र बाँकी कैद र सजाय माफी दिने सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। 9-10 अक्टोबर 9 देखि 10 सम्म 2019मा नेदरल्यान्डमा हुने म्याप एक्सपो 2019 र 14-17 फेब्रुअरी 2020मा जर्मनीमा हुने बिफोज मेलाहरूमा सहभागिता जनाई नेपाली प्रशोधित जडीबुटी, मसला र कृषिजन्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार तथा प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयको सिफारिसमा सहभागी हुने उद्योगी व्यवसायीहरूको स्टल व्यवस्थापनका लागि मात्र आवश्यक पर्ने युरो 66,855 उपलब्ध गराउने निर्णय गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 76-77 का लागि 94 राजपत्राङ्कित अधिकृतहरूको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ। प्राविधिक प्रमुख सेनानीद्वय बानिरा थापा र अमुल कार्की ढलीलाई प्राविधिक महासेनानी दर्जामा पदोन्नति गर्ने निर्णय गरिएको छ। 76 साल असोज 3 गते शुक्रबार संविधान दिवसका अवसरमा हनुमान ढोका दरबार सङ्ग्रहालय, पाटन सङ्ग्रहालय र राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा सबैलाई निशुल्क प्रवेश गर्न दिने निर्णय गरिएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2076 स्वीकृत गरिएको छ। यो माननीयहरूसित खास गरिकन प्रचलित भाषामा सांसद विकास कोष भन्ने, तर खासमा निर्वाचन क्षेत्र पूर्वाधार कोष सञ्चालन सम्बन्धी कुरा हो। अर्को 13औं दक्षिण एसियाली खेलकुद 2019 आयोजना तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 स्वीकृत गरिएको छ। नीति अनुसन्धान प्रतिष्ठानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सङ्घीय पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। रेलवे ऐन 2076 को विधेयक 2076 विधेयक मस्यौदालाई सङ्घीय संसदको बैठकमा पेश गर्न स्वीकृति दिएको छ। राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 स्वीकृत गर्ने निर्णय गरिएको छ। अर्को, नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा कायम मुकायम प्रमुख सचिव तोयम रायलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय प्रदेश नम्बर 3 हेटौडाको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ। नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत राष्ट्रिय सतर्कता केन्द्र श्री रविन्द्रनाथ श्रेष्ठ राप विशिष्ट श्रेणी अतिरिक्त समूह सरुवा भएको सचिव सिँचाइ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। अर्को, राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयोगको उपाध्यक्ष पदमा मध्य नेपाल नगरपालिका 1 लमजुङका प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई नियुक्त गर्ने निर्णय गरिएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सम्वत 2076 साल असोज 2 गते बिहिबार राति 12 बजेदेखि सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार डाक्टर सन्दुक रुइतलाई रु 5 लाख र राष्ट्रिय प्रतिभा अनुदान सहयोग रदी मिया र विकल्प ढुङ्गानालाई जनाई रु 2,50,000 प्रदान गर्ने निर्णय गरिएको छ। यो एउटा 5 लाखको हो, अर्को चाहिँ 2,50,000 2,50,000 को हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 10-10 हजार मेट्रिक टन गरी जम्मा 20,000 मेट्रिक टन चिनी 50% भन्सार महसुल छुट गरी आयात गर्न स्वीकृति दिने निर्णय गरिएको छ। मेलम्ची खानेपानी आयोजनाका श्रमिकहरूको बाँकी ज्याला सम्बन्धित ठेकदारबाट असुल गरी हिसाब मिलान गर्ने गरी राहत स्वरूप भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरिएको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 को अनुसूचीमा जेनेटिक इन्जिनियरिङ र लजिस्टिक इन्जिनियरिङका विषयहरू थप गर्ने निर्णय गरिएको छ। अर्को, नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको अधिग्रहण गरेको जग्गामध्ये साबिक बलम्बु गाविस वडा नम्बर 6 क को अधिग्रहण भएको किता नम्बर 1012 को बाँकी रहेको 1 आना 2 पैसा 2 दाम क्षेत्रफल जग्गा समेत अधिग्रहण गरी क्षतिपूर्ति प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। अर्को, 2076-77 का बाल सुधार गृहहरू रूपन्देही, मकवानपुर, डोटी र पर्साका लागि राप तृतीय 4 जना र राष्ट्रिय बाल अधिकार परिषदतर्फ कार्यक्रम अधिकृत 1, बाल संरक्षण अधिकृत 1 गरी राप तृतीय प्रशासन शाखा अधिकृत पद 6 अस्थायी दरबन्दी।